नाम सुनिता नेपाल हो। म सरिता नेपाल हो। म कक्षा 8मा पढ्छु। म बाल क्लबको अध्यक्ष। हाम्रो बाल क्लबको नाम असल बहिरा बाल क्लब हो। र अहिले चाहिँ हामी यो हाम्रो के के आवश्यक छ र कार्यक्रम बेलामा एक्टिभिटिज गर्ने बेलामा चाहिँ हामी मिटिङहरू गर्छौँ। र हाम्रो बाल क्लबको क्रियाकलाप भन्नुपर्दा चाहिँ हामी शुक्रबारमा गर्ने मिसहरूले सिकाउनुहुन्छ त्यो सिपकोमा सहभागिता हुने, अनि तालिमहरू हुने बेलामा हामी सहभागी हुन जाने, अनि कार्यक्रम हुने बेलामा चाहिँ हामी काम विभाजन गर्छौँ। कसैले भाषण दिने, कसैले स्वागत मन्तव्य, कसैले खानाको व्यवस्थापनमा हेर्ने, कसैले भोलिन्टियरको काम गर्ने, त्यसरी गर्छौँ। अनि सानो सानोहरूलाई चाहिँ हामी सिपहरू सानोलाई सिकाउँदैन, ठुलोलाई गर्छौँ र त्यसमा चाहिँ सहभागी गराउनको लागि हामी मिसहरूलाई सहयोग गर्छौँ, मिलाइदिन सहयोग गर्छौँ। अनि हाम्रो चाहिँ नेतृत्व पनि हस्तान्तरण हुँदै जान्छ। र क्लास सकियो भने, जस्तै अब मेरो पनि सकिन लाग्यो भने मैले अरूलाई अध्यक्षता हस्तान्तरण गर्छु।
थियो।
तिमीहरू के गर्छौ मिटिङमा, के गर्ने? स्कुलको कार्यक्रम हुने बेलामा कसले कसले कस कसले सहयोग गर्ने भनेर गर्छौँ।
ठिक छ।
नाच्ने पनि, नाच्ने हामी नाच्ने बेलामा, कार्यक्रम बेला नाच्ने बेला पनि को को नाच्ने भनेर हामी सल्लाह गर्छौँ। र हामी चाहिँ सुन्दैनौँ, तर क्यासेट बजाएर हामी नाच्छौँ। मिल्छ। र हाम्रो स्कुल चाहिँ 10 बजे सुरु हुन्छ। त्यसपछि हाम्रो एसेम्ब्ली गर्ने बेलामा पनि हामीले अब पालो पालो जिम्मेवारी लिने गर्छौँ। र हाम्रो 1 बजे, 10 बजे आउने, 1 बजे ब्रेक हुन्छ, अनि त्यसपछि टिफिन हुन्छ, त्यसपछि हाम्रो फेरि क्लास सुरु हुन्छ, अनि हामी घर जान्छौँ। केही अब हाम्रो साथीहरूको केही विवाद भयो भने बाल क्लबलाई भन्छ, अनि हामी चाहिँ छलफल गर्छौँ। अनि फेरि त्यसपछि प्रिन्सिपलसँग राखेर हामी कुरा गर्छौँ, अनि हामी एक आपसमा माफी माग्छौँ, अनि त्यसरी चाहिँ हाम्रो समस्या सुल्झाउँछौँ।